नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। निकै छोटो र नमिठो अनुभवसहित राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। गृह मन्त्रालयमा फर्कन नपाएको झोकमा सभापति रवि लामिछानेले पार्टीको बैठक डाकेर सरकारबाटै बाहिरिने निर्णय लिएका हुन्। उनले गृहमै फर्किने आफ्नो चाहना रहेको लुकाएनन्। गृह नपाएपछि सरकारमा रहनुको औचित्य नदेखेको उनले प्रश्न पारेका छन्। गृहमा फर्कने रविको चाहनालाई प्रधानमन्त्री प्रचण्डले इन्कार गरिदिएका हुन्। 2 दिनको अल्टिमेटम दिँदा पनि प्रधानमन्त्री टसमस नभएपछि रासोपाले सरकार छाड्ने निर्णय लिएको हो। रासोपा 1.5 महिना पनि सरकारमा टिकेन, जति टिक्यो विवादमै घेरियो। रवि बाहेकका रासोपाका मन्त्रीहरूले 19 दिनको अनुभव सँगालेर सरकार छाडेका छन्। तर सरकारले दिएको समर्थन भने 100 दिनसम्म कायमै रहने पनि बैठकले निर्णय लिएको छ। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछाने निकै आक्रोशित देखिए। नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त बनेका लामिछानेले फैसलाको सम्मान गर्ने बताएका थिए। तर आजको अभिव्यक्तिमा उनले अदालतको फैसला उप पनि निकै आक्रोश व्यक्त गरे। सञ्चार माध्यमबाट आफू लखेटिनु परेको भन्दै उनले सञ्चार गृह र पत्रकारहरूको तारन्तार नाम काटेरै चर्को विरोध गरे। सरकारमै रहेर देश र जनताको काम गर्ने चाहना रहेको तर चौतर्फी घेराबन्दी र आक्रमणमा परेर सरकार छाड्न बाध्य भएको भन्दै लामिछानेले अधिकांश समय आफ्ना आलोचक, मिडिया र अदालतमाथि निरन्तर धावा बोल्नमै खर्चिए। सरकारमा सामेल मध्येको तेस्रो ठूलो दल बाहिरिएको छ। प्रमुख दुई दल एमाले र माओवादी बीच मतभेद बढ्दै गएको छ। अर्को महत्त्वपूर्ण दल राप्रपा पनि यो सरकारमा खासै उत्साहित छैन। उता नेपाली कङ्ग्रेससँग माओवादीको निकटता पनि बढ्दो छ। यी सबै आयामहरूले वर्तमान सत्ता गठबन्धनको आयुमै गम्भीर प्रश्न उब्जाएको छ।
अब न्युज 8 का हेडलाइन्स। मधुमास पनि नकर्दै आक्रोशित मन लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। तिनै मन्त्रीलाई बोलाइयो फिर्ता, सरकारलाई दिएको समर्थन भने कायमै।
पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको।
सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा रहेको प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया। राष्ट्रिय राजनीतिमा कंग्रेसले अस्थिरता निम्त्याउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप।
मन्त्री बाहिर निस्किने कुरातिर छलफल भइरहेछ भन्नुहुन्थ्यो। फेरि हामी छलफल गर्ने।
राष्ट्रिय सभा उपाध्यक्षमा माओवादी केन्द्रकी उर्मिला अर्यालको उम्मेदवारी, कंग्रेसले उम्मेदवारी नदिएपछि अर्याल निर्विरोध चयन हुने। महिला साफ अन्डर-20 च्याम्पियनसिपमा नेपालको पहिलो जित, अमिषा कार्कीको ह्याट्रिक, भुटानमाथि 4-0 को फराकिलो जितसँगै शीर्ष 2मा रहेर फाइनल पुग्ने सम्भावना कायम। र अमेरिकाले आफ्नो आकाशमा उडिरहेको चिनिया बेलुन क्षेप्यास्त्र प्रहार गरी खसाल्यो। अमेरिकी आकाशमा बेलुन पुगेको प्रति चीनले माग्यो माफी। अमेरिकी विदेश मन्त्रीको चीन भ्रमण स्थगित। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारबाट बाहिरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय दिन अस्वीकार गरेपछि रासोपा सरकारबाट बाहिरिएको हो। नागरिकता मुद्दामा अदालतले पदमुक्त गरेपछि गैर सांसद बनेका रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री प्रचण्डले पुनः गृहमन्त्री बनाउन अस्वीकार गरेपछि आइतबार केन्द्रीय कार्यालयमा बसेको रासोपा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पार्टीका मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको हो। यसअघि बिहिबार बसेको बैठकमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले 2 दिन आग्रह गरेको भन्दै रासोपाले सरकार छाड्ने नछाड्ने बारे 2 दिन पर्खिने बताएको थियो। तर प्रधानमन्त्रीले रासोपालाई गृह मन्त्रालय दिन इन्कार गरेपछि रासोपाले सरकार छोडेको हो।
तर सरकार छाडे पनि सरकारलाई दिएको समर्थन भने रासोपाले कायमै राखेको छ। नागरिकताको विषयमा छानबिन चलिरहेकै बेला स्वार्थ बाझिने मन्त्रालयको जिम्मेवारी लिएका लामिछानेले सर्वोच्चको फैसलापछि गैर सांसदकै हैसियतमा पुनः गृह मन्त्रालय नै दावी गर्दै आएका थिए। पार्टी बैठकपछि लामिछानेले पार्टी कार्यालयमै पत्रकार सम्मेलन गरी सरकारबाट बाहिरिएको जानकारी गराएका थिए।
वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ।
एमाले सहित सात दलको समर्थनमा बनेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा राजसभाबाट शिशिर खनाल, डीपी अर्याल र तोसीमा कार्की मन्त्री छन्। उनीहरूले माघ 3 गते मन्त्री पदको शपथ लिएका थिए। उपप्रधान सहित गृहमन्त्री भएका लामिछाने भने यसअघि नै सर्वोच्चको फैसलासँगै माघ 13 गते पदमुक्त भएका थिए। अदालतको फैसलासँगै लामिछानेको पार्टी सभापति सहित मन्त्री, सांसद तथा संसदीय दलको नेता पद गुमेको थियो। अदालतको फैसला लगतै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नेपाली नागरिकता लिएपछि पार्टी सदस्यता लिँदै सोही दिन पार्टी सभापति भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आइतबारको प्रतिनिधि सभा बैठकमा अनुपस्थित भएका छन्। उपसभामुख सहित 19 सांसद रहेको रासोपाले पार्टी सभापति रवि लामिछानेलाई गैर सांसदको रूपमा मन्त्री बनाउनै पर्ने चेतावनी सहित आवश्यक निर्णय गर्ने भन्दै चलाएको बैठकका कारण सांसदहरू जनताका चासो, गुनासो र समस्याबारे बोल्नुपर्ने दायित्वलाई लत्याउँदै सत्ता यात्राको मोहमा व्यस्त हुँदा बैठकमै अनुपस्थित भएका हुन्। एक रिपोर्ट।
सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले नागरिकता विवादमा आफ्नो सांसद पदसँगै मन्त्री पद गुमाएपछि ढिपी कसे। उनले यस्तोसम्मको निर्णय गरे कि आफूलाई मन्त्री नबनाएको झोकमा सरकारबाट नै बाहिरिने निर्णय गरे। सरकारबाट बाहिरिने निर्णय गर्नकै लागि रविले पार्टीले डाकेको बैठकमा अनिवार्य उपस्थितिको निर्देशन दिए। रासोपाको बैठक बसिरहेकै समय प्रतिनिधि सभाको बैठकमा महत्त्वपूर्ण छलफलहरू भइरहेका थिए, तर रासोपालाई जनताका सवालमा भइरहेको छलफलले छोएन। त्यसैले आइतबारको संसद बैठकलाई रासोपाले अघोषित बहिष्कार नै गर्यो। निर्वाचनमा जनताका मुद्दा उठाउन संसदमा सशक्त रूपमा प्रस्तुत हुने प्रतिज्ञा गरेका रासोपाका सांसदहरू पार्टीको बैठकको नाममा कुनै एक व्यक्तिलाई मन्त्री बनाउनै पर्ने भन्दै बैठकमा जुट्नुले रासोपा सत्ता शक्तिको आसक्तिमा डुब्न पुगेको आरोप लाग्न थालेको छ। अहिले सरकारबाट बाहिरिने निर्णय गरे पनि स्वार्थ नमिलेसम्म बाध्यात्मक परिस्थिति भएकाले मात्रै बाहिरिएको हो। संसद जनताको प्रतिनिधित्व गर्ने थलो हो। संसदले सरकारलाई समेत निर्देशित गर्ने ल्याकत राख्छ। तर यही प्रतिज्ञा गरेर संसदमा छिरेका रासोपाका सांसदहरू पार्टी सभापति रवि लामिछानेको सत्ता स्वार्थमा पिल्सिन पुगेका छन्। जनताले रासोपाबाट गरेको अपेक्षा पनि सांसदहरूको यस्तै खाले व्यवहारले चिडिँदै त जाँदैनन्। व्यक्ति र पार्टीको एक विषयलाई लिएर सांसदहरू संसद बैठक छलेर पार्टीको प्रतिनिधित्व नै नहुने गरी बैठकमा होमिनु गलत हो। आइतबारको संसद बैठकमा रासोपाले गरेको अघोषित संसद बहिष्कार संसदीय राजनीतिक प्रणालीका लागि समेत एक गम्भीर विषय बन्ने जानकारहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा आफू रहेको बताएका छन्। आइतबार संघीय संसद भवन परिसरमा संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरे लगत्तै उनले सबैलाई मिलाएर लैजाने प्रतिक्रिया दिए। आफूले राष्ट्रिय सहमति नै गरेर अघि बढ्ने कुरा गरिरहेको भन्दै उनले सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि बचाउनु पर्छ भन्नेमा आफू रहेको बताए। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग फेरि भेट गरी देखिएको समस्या तत्काल हल गर्ने उनको भनाइ छ।
मैले उहाँहरूले गरेको पुरै निर्णय हेर्न पाएको छैन, भर्खरै सुने। अब मैले बिहानसम्म उहाँसँग भएको कुरा अनुसार सरकारलाई समर्थन फिर्ता चाहिँ होइन, मन्त्री बाहिर निक्लिने कुरातिर छलफल भइरहेछ भन्नुहुन्थ्यो। फेरि हामी छलफल गर्छौँ, यसलाई हल गर्नेतिरै जान्छौँ।
प्रधानमन्त्री प्रचण्डले सर्वोच्च अदालतको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही असहजता भएको आफूले अनुभूति गरेको उल्लेख गर्दै त्यस्ता अप्ठ्यारालाई छलफल गरी हल गर्ने बताए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालको राष्ट्रिय राजनीतिमा नेपाली कंग्रेसले अस्थिरता निम्त्याउन खोजेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले अध्यक्ष ओलीले अस्थिरताको राजनीतितर्फ लागेमा कंग्रेसकै लागि प्रत्युत्पादक हुने बताए। सत्ता बाहिर कंग्रेसले आफ्नो अस्तित्व आफैले विश्वास गर्न सक्ने अवस्था नरहेको भन्दै ओलीले कंग्रेसको निकै आलोचना गरे। उनले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर कंग्रेसले ढोक्सा थापेको पुष्टि भएको जिकिर गरे। ओलीले प्रतिनिधि सभाको आइतबारको बैठकमा पनि कंग्रेसले थापेको ढोक्सामा माछा नपर्ने दोहोर्याए।
प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसले सरकार गठन भइसकेपछि सरकारलाई हठात विश्वासको मत दियो। काङ्ग्रेसको यस व्यवहारलाई उसले सरकारमाथि विश्वास गरेको मान्न सकिँदैन। मैले त्यति बेलै बोल्दाखेरि भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, राम्रै हो, ढोक्सा थापेको हो भने गल्ती हो।
एमाले अध्यक्ष ओलीले सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अन्याय गरेको पनि जिकिर गरे। सर्वोच्च अदालतको फैसलाबाट कसैलाई न्याय नभएको उनको भनाइ थियो। असम्बन्धित उजुरीकर्ताको उजुरीले र अदालतको फैसलाले न्याय कसलाई भयो भन्ने कुरा स्पष्ट नभएको ओलीले बताए। विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानको अधिकार दिने भनिरहँदा यस किसिमका फैसलाहरूलाई आगामी दिनमा हुन नदिन स्पष्ट नीति बनाएर अघि बढ्न आवश्यक रहेको पनि ओलीले बताएका छन्।
नागरिकता अथवा पिआर के के को छानबिन गर्छौँ त्यो बीचमा? निर्वाचन आयोगले त छानबिन गरेकै हो त अस्ति। निर्वाचन आयोगले छानबिन गरेर उम्मेदवार हुन उपयुक्त छ भनेर सदर गरेकै हो त उम्मेदवारी। अब भोलि यो समस्याको हामी समाधान कसरी गर्छौँ त? मताधिकार दिँदा मताधिकार विदेशी नागरिकले प्रयोग गर्न पाउँछै पाउँदैन?
अध्यक्ष ओलीले राष्ट्रलाई समृद्ध बनाउने र जनतालाई सुख दिने काम आफूहरूले मात्रै गर्ने दावी गरे। देशको विकास र गरिबी निवारण, सुशासन र भ्रष्टाचार नियन्त्रणमा वर्तमान सरकार लाग्ने ओलीको भनाइ छ। सत्ता समीकरणका कारण एमालेसँगको सहकार्यमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति पछिल्लो समय कंग्रेसले देखाएको सदाशयताले राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। कंग्रेसले माओवादी केन्द्रले दिएको राष्ट्रिय सभाको उपाध्यक्ष पदमा उम्मेदवारी नै नदिएर राजनीतिक रूपमा अर्को चाल चलेको भन्दै सत्ता गठबन्धनमा आशंका र दरार सृजना हुन थालेको छ। कंग्रेस एमालेसँगको गठबन्धनबाट माओवादीलाई अलग्याएर पुरानै गठबन्धन बिउताउने प्रयासमा जुटेपछि अबको राजनीतिक कोर्स कता जाला? कंग्रेस माओवादी बीचको सामिप्यता दीर्घकालीन बन्ला? प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
प्रधानमन्त्रीकै लागि टाढिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउबा बीचको सामिप्यता फेरि बढ्दै गएको छ। अप्रत्याशित रूपमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको कंग्रेस सत्ता गठबन्धनका अन्य दलहरूसँग कठोर बनिरहँदा माओवादीप्रति भने लचकता दर्शाइरहेको छ। आइतबार कंग्रेसले राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी नदिने निर्णयले पनि उक्त कुरालाई थप बल पुर्याएको छ।
पार्टीगत रूपमा अब आफ्नो रणनीति हुन्छ, अब त्यो रणनीति छैन मैले भन्दिनँ, अब त्यो रणनीति अन्तर्गत नै अगाडि बढेको हुनसक्छ। तर अब राष्ट्रिय सभाको उपाध्यक्ष जो मतलब त्यत्रो धेरै कार्यकारिणी पद पनि होइन, अब त्यो सबैमा चाहिँ प्रतिस्पर्धा गर्ने विषयलाई त्यति महत्त्व नदिएको एउटा अवस्था पनि हुनसक्छ। अब राष्ट्रपतिको वातावरण बनाउन खोजेको पनि हुनसक्छ।
परिस्थितिले प्रतिपक्षमा पुगेको कंग्रेस राष्ट्रपति निर्वाचनसम्म माओवादीलाई साथमा लिएर सरकारमा प्रवेश गर्ने दाउमा छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको कंग्रेस यसअघि भएको सभामुख र उपसभामुखको निर्वाचनमा एमाले र रासोपाका उम्मेद्वार विरुद्ध आफ्ना उम्मेद्वार खडा गरेको थियो। सत्ता गठबन्धनमा राष्ट्रपतिको विषयमा खटपट चलिरहेका बेला माओवादीप्रति कंग्रेसले देखाएको सदाशयताले भने एमाले सशङ्कित बनेको छ।
काङ्ग्रेसको यस व्यवहारलाई उसले सरकारमाथि विश्वास गरेको मान्न सकिँदैन। मैले त्यति बेलै बोल्दाखेरि भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, राम्रै हो, ढोक्सा थापेको हो भने गल्ती हो।
यता गठबन्धन दलहरूको घेराबन्दीमा परेका प्रधानमन्त्री प्रचण्ड पनि विकल्पको खोजीमा लागेका छन्। कङ्ग्रेसबाट ग्रीन सिग्नल पाएका प्रधानमन्त्रीले बारम्बार राष्ट्रिय सहमतिको विषयलाई जोड दिइरहेका छन्। माओवादी केन्द्र सकभर राष्ट्रिय सहमति नभए विचार मिल्ने दलहरूसँग सहकार्य गर्ने विषयमा अडिग देखिएको छ।
सकेसम्म चाहिँ सहमतिको प्रयत्न गर्ने, यी सबै बाँकी रहेका राज्यका जिम्मेवारीहरूमा सहमति हुन सकेन भनेदेखि जोसित चाहिँ हाम्रो विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्छ उसैसँग चाहिँ मिलेर अगाडि बढ्ने गरी हामी बैठक समापन गरेका।
कङ्ग्रेसको अघोषित सहयोगले सत्ता राजनीतिमा बलियो देखिएका प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालय नदिएकै कारण रासोपा सरकारबाट बाहिरिएको छ। यस्तोमा सत्ता गठबन्धनको जग झनै कमजोर बन्दै गएको छ। सत्ता गठबन्धनको भविष्यबारे अन्यलता कायम रहेकै बेला माओवादी केन्द्रलाई प्रतिपक्षी दल कङ्ग्रेसको समर्थनले दुई दलबीचको सहकार्य नहोला भन्न सकिने अवस्था भने छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। एमाले अध्यक्ष केपी ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सत्ता स्वार्थलाई संसदमा गम्भीरताका साथ उठाएका छन्। नागरिकता कानूनको औचित्यमाथि नै प्रश्न उठ्ने गरी ओलीले रविको बचाउ गर्दै नागरिकता विवादमा सर्वोच्चले गरेको फैसलामाथि नै प्रश्न उठाएका छन्। संविधान जारी गर्दा आफ्नै पार्टीका नेता सुभाष नेम्बाङ नै संविधान सभा अध्यक्ष थिए। उनैको अध्यक्षतामा संविधान जारी भयो। संविधान बनाउन ओलीको पनि उत्तिकै भूमिका छ, तर आफैले बनाएको संविधान कानूनमाथि गरेको गम्भीर प्रश्नले यति बेला संविधानको औचित्यतामाथि नै गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता विवादमा सांसद पद नै खारेज गरेर नागरिकता प्राप्तिको प्रक्रिया थाल्नु भन्ने आदेश दिएसँगै आएको राजनैतिक उथलपुथलले सत्ता गठबन्धनमै समस्या निम्तिन पुगेको छ। रासोपाले आफ्ना मन्त्रीलाई फिर्ता बोलाएको छ भने सरकारलाई दिएको समर्थन भने कायम राख्ने निर्णय गरेको छ। नागरिकता विवादमा सर्वोच्चबाट फैसलाको पूर्ण पाठ आइ नसकेको र राहदानी विवाद पनि अनुसन्धानको क्रममै रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय दिन अस्वीकार गरेपछि रासोपा सभापति रवि लामिछानेले आफूलाई मन्त्री बनाउन नमानेको झोकमा आफ्ना पार्टीका मन्त्रीलाई फिर्ता बोलाएका छन्। सत्ता स्वार्थमा रविको आसक्तिका कारण पनि रासोपा अलमल र आलटालमा पर्न थालेको छ। तर नागरिकता विवादमा सांसद मन्त्री पद गुमाएका रविबारे संसदमा टिप्पणी गर्दै एमाले अध्यक्ष केपी ओलीले संविधानमाथि ठाडो प्रश्न उठाएका छन्। नेपाल नागरिकता ऐन 2063 को दफा 10 मा नेपाली नागरिकता कायम नरहने सम्बन्धी व्यवस्था गरिएको छ भने सोही ऐनको दफा 11 मा पुनः नागरिकता कायम हुने सम्बन्धी व्यवस्था रहेको छ। ऐनको दफा 10 को उपदफा 1 मा नेपाली नागरिकले आफू खुसी विदेशको नागरिकता लिएमा निजको नेपाली नागरिकता कायम नरहने उल्लेख गरिएको छ। यही व्यवस्थालाई टेकेर सर्वोच्चले कानूनको व्याख्या गर्दै गरेको फैसलामाथि ओलीले प्रश्न उठाएका हुन्।
रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्दिनँ, न संस्था, न व्यक्ति, न समुदाय, न कोही पनि देख्दिनँ। बुझि नसक्नु खालको जस्तो लाग्यो मलाई यो।
आफैले बनाएको कानूनमाथि गम्भीर प्रश्न उठाउँदै सर्वोच्चको भूमिकामाथि प्रश्न उठाएका ओलीले रविको बचाउमा समय खर्चिनुको कारण स्पष्ट हुन भने सकेको छैन। संविधानले नै कानूनको अन्तिम व्याख्याको जिम्मा सर्वोच्च अदालतलाई दिने व्यवस्था गरे पनि विधायकले नै बनाएको कानूनमाथि ओलीले गम्भीर प्रश्न उठाएका हुन्। ओली आफै स्वयं संविधान संशोधनको विषयमा अत्यन्त अनुदार देखिएका छन्। उनले संविधान संशोधनको औचित्यता पुष्टि नभई दायाँ बायाँ गर्न नमिल्ने जवाफ दोहोर्याउँदै आएका छन्। तर उनी आफैले बनाएको संविधान कानूनको औचित्यमाथि नै प्रश्न उठाएका छन्। यता रवि लामिछानेले पार्टीलाई सरकारबाट बाहिर ल्याउने निर्णय सुनाउँदै गर्दा संचार क्षेत्रमाथि खनिएका छन्। संचार क्षेत्रमाथि भडास पोखेका रविलाई ओलीको बलियो साथ र प्रचण्ड अनुदार बनिदिँदा रवि विक्षिप्त बन्न पुगेका छन्। सिद्धान्तत हेर्दा सर्वोच्चले कानूनका अक्षर र विधायकी मनसायलाई ध्यानमा राखेर कानूनको व्याख्या गर्ने सिद्धान्त सर्वमान्य रहेको विश्वास गरिन्छ। तर सर्वोच्चका प्राय निर्णयप्रति एमाले अध्यक्ष ओलीले भने संसद विघटनदेखि अनुदार भाव देखाउँदै आएका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल नभई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले ओलीका सबै भनाइहरू सुन्दा आफूले उनी नै प्रधानमन्त्री रहेको निष्कर्ष निकालेको बताएका छन्। उनले प्रधानमन्त्री दाहाललाई कंग्रेसले पुस 26 गते विश्वासको मत दिएसँगै ओली आतंकित भएको समेत बताए। अध्यक्ष ओलीका कुराहरू गणतन्त्र र 2062-63को आन्दोलनका उपलब्धिका लागि हानिकारक रहेको उनको भनाइ छ। उनले संसदमा पूर्व प्रधानमन्त्री र पूर्व सभामुखहरूलाई पनि बोल्ने समय तोक्नुपर्ने समेत बताए।
आज पनि तपाईँ चाहिँ पूर्व प्रधानमन्त्रीको जुन खालको चाहिँ रोदन आयो, यसबाट मैले के अडकल गरेँ भने काङ्ग्रेसले चाहिँ राष्ट्रपतिको जुल्की बुल्की गरिसकेपछि उहाँ छटपटिएर आतङ्कित भएर यो आएको चाहिँ कुरा हो। त्यस कारणले कुनै औचित्य छैन। हामीले बुझेका छौँ, सुनेका छौँ, सङ्गत गरेका छौँ।
सांसद केसीले एमाले अध्यक्ष ओलीले आप्रवासी नेपालीको समस्याका बारेमा आज आएर गोहीको आँसु बगाएको भन्दै व्यङ्ग्य समेत गरे। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले सत्तारूढ गठबन्धन भित्रैबाट राष्ट्रपति बन्ने बताएका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। एमालेलाई राष्ट्रपति दिने सहमति सत्तारूढ दलहरूबीच भइसकेको उल्लेख गर्दै उनले त्यसमा पनि राष्ट्रिय सहमति जुटाउन पहल गर्ने समेत बताए। उनले आफू भने राष्ट्रपतिको दौडमा नरहेको स्पष्ट पारे।
राष्ट्रिय सहमतिको खोजी गर्ने हो सकभर, होइन? राष्ट्रिय सहमति भएन भने जो अहिले गठबन्धनमा छ उनीहरूको बिचमै हुन्छ नि।
उपमहासचिव गुरुङले सत्तारूढ दलहरूले राष्ट्रपतिमा कंग्रेसलाई मतदान गर्ने कुनै सम्भावना नरहेको समेत बताए। नेकपा माओवादी केन्द्रकी उम्मेद्वार उर्मिला अर्याल राष्ट्रिय सभा उपाध्यक्ष निर्विरोध निर्वाचित हुने भएकी छन्। अर्याललाई समर्थन गर्दै कंग्रेसले उम्मेदवारी नदिएपछि निर्विरोध हुने भएकी हुन्। आइतबार दिउँसो संसद सचिवालयमा राष्ट्रिय सभा उपाध्यक्षका लागि उर्मिलाको मात्रै उम्मेदवारी परेको छ। कंग्रेस सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा बसेको बैठकले राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी नदिने निर्णय गरेको थियो। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको कंग्रेस माओवादीप्रति नरम बन्दै आएको छ। प्रतिनिधि सभाको सभामुख, उपसभामुख तथा साथै प्रदेशका मुख्यमन्त्री गुमाए पनि कंग्रेसले राष्ट्रपतिका लागि माओवादीको साथ खोजिरहेको छ। माओवादीलाई फकाउने प्रयास स्वरूप नै राष्ट्रिय सभा उपाध्यक्षमा कंग्रेसले उम्मेदवारी नदिएको हो। 2048 सालमा महिला विकास अधिकृतबाट राजीनामा दिएर एमाले प्रवेश गरेकी अर्याल एमालेबाट उपेक्षित भएपछि 2070 जेठ 4 गते पार्टी परित्याग गरी तत्कालीन एकीकृत नेकपा माओवादीमा प्रवेश गरेकी हुन्। 2069 फागुनमा एमाले निकट अखिल नेपाल महिला संघको अध्यक्ष बन्न नपाएपछि अर्याल एमालेसँग रुष्ट बनेकी थिइन्। 2048 र 51को संसदीय निर्वाचनमा पराजित भएकी अर्याल 2056मा निर्वाचित भएकी थिइन्। 2063मा अन्तरिम सरकारमा उनी महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्री भएकी थिइन् भने झलनाथ खनाल नेतृत्वको एमाले माओवादी सरकारमा 2068मा स्थानीय विकास मन्त्री भएकी थिइन्। कैलालीको टिकापुर घटनामा जिल्ला र उच्च अदालतबाट दोषी ठहर भएका रेशम चौधरीको मुद्दामा सर्वोच्च अदालतले आइतबार प्रतिवादी झिकाउने आदेश दिएको छ। आइतबारको सुनवाईको क्रममा चौधरी जोडिएको मुद्दामा दुवै पक्षलाई झिकाउन आदेश दिइएको हो। न्यायाधीशहरू टंक बहादुर मोक्तान र डाक्टर मनोज कुमार शर्माको इजलासले पूर्व सांसद चौधरीको पुनरावेदनमा पत्यर्थी झिकाउने आदेश दिएको हो। आफू निर्दोष रहेको भन्दै चौधरीले सर्वोच्चमा जिल्ला र उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन गरेका थिए। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा थरुहट आन्दोलनका क्रममा एक नाबालक सहित 8 जना सुरक्षाकर्मीको ज्यान गएको थियो। सो मुद्दामा जिल्ला अदालत कैलालीले टिकापुर घटनाका मुख्य योजनाकार रहेको ठहर सहित रेशम चौधरी सहित 8 जनालाई सुनाएको जन्मकैदको फैसलालाई उच्च अदालत दिपायलले पनि सदर गरेको थियो। चौधरी काठमाडौँको डिले बजार कारागारमा जेल जीवन बिताइरहेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा देखिएका समस्या हल गर्न भारतसँग कूटनीतिक पहल गर्ने बताएका छन्। आइतबार विमानस्थलको निरीक्षण गर्दै मन्त्री किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा गौतम बुद्ध विमानस्थलको एयर रुटको विषय मुख्य एजेन्डा बन्ने जानकारी दिए। निरीक्षणका क्रममा तत्काल नेपाल एयरलाइन्सको जहाज मार्फत उडान सुरु गर्न प्रक्रिया अगाडि बढाउने समेत बताएका छन्।
अब कोलम्बोतिर पनि जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रीको थ्रुबाट पनि हामीले कैयौँ देशहरूमा तपाईँको कुराहरू सुरु गरेका छौँ र अब हाम्रो वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक झन्डा भएको तपाईँको ध्वजावाहक जहाजलाई यहाँ राख्ने सन्दर्भमा चाहिँ म गएर तुरुन्तै कुरा गर्छु, किन यहाँ आएको छैन।
मन्त्री किराँतीले टर्मिनल भवन, टावर, पार्किङ, विशिष्ट कक्ष, धावन मार्ग लगायतको निरीक्षण गरेका छन्। विमानस्थलका प्रवक्ता सुभाष झाले रुटका कारणले भारतीय आकाश प्रयोग गर्न नपाउँदा समस्या देखिएको, भारतीय नागरिकलाई नो अब्जेक्सन लेटर दिने व्यवस्था नभएको, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS सञ्चालन नहुँदा अन्तर्राष्ट्रिय उडान रोकिएको, भिसा सेन्टर लगायतमा समस्या रहेको बताएका छन्।
टर्मिनल 2 ल्यायो, खालि चाहिँ खालि नयाँ बनाउने मात्रै जोड दियो भन्ने कुरा आइहाल्छ। त्यसैले हामीले यसो धैर्य गर्नुपर्ने र हतारमा टर्मिनल 2 बनाउनु हुँदैन। अब अहिले यसलाई अपडेट गरौँ, त्यस पछाडि बिस्तारै चाहिँ सोच्नुपर्ने कुरा हुन्छ। अब अहिले यादहरू नै हामी भोग्दैछौँ, समस्या होइन।
विमानस्थलमा नियमित रूपमा उडान गरेको जजिरा र हिमालय एयरलाइन्सले मौसम खराबीको कारण देखाउँदै पुस यता उडान रोकेका छन्। नेपाल र चीनका निजी क्षेत्रको संयुक्त लगानी रहेको हिमालयन एयरलाइन्सले पुस 1 र जजिराले पुस 6 गतेदेखि उडान रोकेका हुन्। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको विवाहलाई नेपालको कानूनले वैधानिकता नदिएका कारण समस्यामा परेको गुनासो बढेको छ। मितिनी नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा फरक लिङ्गका व्यक्तिको विवाहलाई कानूनले वैधानिकता प्रदान गरे पनि एउटै लिङ्गको विवाहलाई मान्यता दिन नसक्दा समस्यामा परेको वक्ताहरूले बताएका छन्। समाजमा मात्र नभएर कानूनमा समेत समलिङ्गी विवाहलाई समावेश गर्न नसक्दा कानूनी उपचारका लागि समेत अप्ठ्यारो भएको उनीहरूको गुनासो छ।
कागजी प्रक्रिया चाहिँ कुनै पनि नभएको अवस्था, के फितलो भएको अवस्था। म आफैले मेरो पार्टनरलाई चाहिँ भनौँ न, मैले थोरै ब्याङ्ककै कुरा गर्नु पर्दाखेरि अनि इन्सुरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले हकवालामा को राख्ने भन्दाखेरि मेरो पार्टनरको नाम दिँदाखेरि उहाँहरूले त्यसलाई चाहिँ अलाउ गर्नु भएन, किन भन्दाखेरि नेपाल सरकारले यसलाई मान्यता दिएको छैन भन्ने खालको कुराहरू गर्नुभयो।
नेपालमा संविधानले सबै नागरिकलाई समानताको हक प्रदान गरे पनि समलिङ्गी विवाहलाई मान्यता नदिँदा धेरै समलिङ्गी जोडीहरूले समस्या भोग्नु परेको लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको गुनासो छ। देवानी संहिता 2074 को दफा 67मा महिला र पुरुषको मात्र विवाह हुन्छ भनेर लेखिएका शब्दहरूलाई परिवर्तन गर्न समेत आवश्यक रहेको उनीहरूको भनाइ छ। समलिङ्गी बीचको विवाह सम्बन्धी कानून बनाउनका लागि आवश्यक प्रक्रिया अघि बढाउन सर्वोच्च अदालतले आदेश दिएको 12 वर्ष पूरा भइसक्दा पनि सरकारले उक्त कानून बनाउन सकेको छैन। के तपाईलाई थाहा छ हामीले भान्सामा प्रयोग गर्ने नुनमा आयोडिनको मात्रा कति हुन्छ? हामीलाई दैनिक 5 ग्राम भन्दा थोरै नुन भए पुग्छ, तर हाम्रो भान्सामा 3 गुणा बढी नुनको उपभोग हुने गरेको छ। दैनिक उपभोग हुने नुनमा आयोडिनको मात्रा बढी भएको तथ्य बाहिर आएसँगै नुनमा आयोडिनको मापदण्ड निर्धारण सम्बन्धमा छलफल सुरु भएको छ। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठन WHOले दैनिक 5 ग्राम भन्दा थोरै नुन खान सुझाव दिएको छ। तर नेपालमा औसतमा पुरुषले दैनिक 9.6 ग्राम र महिलाले 8.7 ग्राम नुन उपयोग गर्ने गरेको तथ्याङ्कहरूमा उल्लेख छ। अन्तर्राष्ट्रिय journal Annals of the New York Academy of साइन्सले गरेको अध्ययन अनुसार नेपालमा WHOले तोकेको मापदण्ड भन्दा 3 गुणा बढी आयोडिनयुक्त नुनको प्रयोग हुने गरेको छ। यस्तै नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2019मा गरेको अध्ययन अनुसार नेपालीले औसतमा दैनिक 9.1 ग्राम नुन खाने गरेका छन्। नेपाली भान्सामा आयोडिन बढी भएको नुनको उपयोग भइरहेको विषय बाहिर आए पनि नुनमा भएको आयोडिनको मापदण्ड के गर्ने भन्ने विषयमा छलफल भइरहेको स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण विभागका प्रमुख लीला विक्रम थापा बताउँछन्।
भर्खरै एक महिना जति भयो, भर्खरै मिटिङ पनि बसिसक्यो। त्यो मिटिङमा हामी स्वास्थ्य मन्त्रालयदेखि लिएर उद्योग वाणिज्य मन्त्रालय, र त्यो समितिमा हुनुपर्ने सम्पूर्ण सदस्यहरू सहितको र विज्ञ समूहहरू सहितको छलफल भएको छ। त्यो छलफलमा उहाँहरूले यो चाहिँ अब क्याबिनेटमा लिएर गएर के हो त, अब यो घटाउने अथवा बढाउने भनेर अहिले यही गर्ने भन्ने कुराहरू छैन। यसलाई पुनः छलफल भएको छ।
अहिले नुनको प्याकेटमा नुन उत्पादन हुँदा कम्तीमा 50 ppm, पसलसम्म आइपुग्दा कम्तीमा 30% र भान्सामा पुग्दा कम्तीमा 15 ppm हुनुपर्ने मापदण्डमा उल्लेख छ। तर पछिल्लो समय नुनबाट आयोडिन उडेर जाने सम्भावना कम भएको तथा जङ्क फुडको सेवन बढी हुँदै गएका कारण पनि आयोडिन बढी हुने जानकारहरू बताउँछन्। शरीरका लागि आयोडिन महत्त्वपूर्ण भए पनि यसको मात्रा बढी हुँदा हाइपोथाइरोइडिजमको जोखिम बढ्ने पोषणवेद मीरा शाह बताउँछिन्।
आइरन बढी दिएकोले चाहिँ त्यसको धेरै केसहरू चाहिँ पहिलाको तुलनामा चाहिँ महिलाहरूमा चाहिँ बढी नै आयोडिन त्यो थाइरोइडको समस्या चाहिँ देखेको रहेछ, जसले गर्दाखेरि उनीहरू सफर। तर यसको कारण त बल्ल थाहा भएको होइन, तर नुनै बन्द गर्ने त्यो चाहिँ होइन। नुन हामीलाई एकदमै चाहिन्छ गर्भावस्था अवस्थामा, बालबालिकालाई समुचित स्वास्थ्यको लागि र वृद्धावस्थामा वयस्कलाई सबैलाई चाहिन्छ।
विश्व स्वास्थ्य संगठनका अनुसार भर्खर जन्मेका शिशुदेखि 6 वर्षका बालबालिकालाई दैनिक 90 माइक्रोग्राम, 6 देखि 12 वर्षसम्मका बालबालिकालाई 120 माइक्रोग्राम तथा गर्भवती तथा दूध खुवाउने आमालाई दैनिक 250 माइक्रोग्राम आयोडिन आवश्यक पर्दछ भने किशोर किशोरी र वयस्कलाई 150 माइक्रोग्राम आयोडिन दैनिक आवश्यक पर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। भारतीय पक्षले गरेको प्रतिबद्धता अनुसार पूर्वाधार तयार नगर्दा डस्टी कार्गो आयात सकस बन्दै गएको छ। रक्सोल स्थित रेलवे साइडिङबाट ट्रकमा लोड गरी नेपाल आयात गरिने डस्टी कार्गोलाई भारतीय पक्षले एकीकृत जाँच चौकी हुँदै आयातित रुट सारेपछि सकस बन्दै गएको हो। साबिकको वीरगञ्ज भन्सार नाकाको बाटोको सट्टा भारतीय आइसिपी हुँदै नेपाली आइसिपीतर्फ डस्टी कार्गो आयात हुन थालेपछि यो रुट झन्झटिलो हुनुका साथै आर्थिक भार थपिएको आयातकर्ताको गुनासो छ। एक रिपोर्ट।
नेपाली आयातकर्ताले भारत लगायत तेस्रो मुलुकबाट आयातित गरेको डस्टी कार्गो वीरगञ्जको रक्सोल स्थित रेलवे साइडिङसम्म रेलमार्गबाट ल्याई ट्रकमा लोड गरी साबिकको वीरगञ्ज भन्सार नाकाको बाटो हुँदै गन्तव्यसम्म पुर्याउने काम हुँदै आएको थियो। तर यही जनवरी 2023 देखि भारतीय पक्षले आइसिपी हुँदै डस्टी कार्गो आयात गर्न निर्देशन दिएको हो। यस रुटबाट डस्टी कार्गो आयात गर्दा 750 मिटर बाटोमा अत्याधिक समस्या हुने गरेको वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष माधव राजपालको भनाइ छ।
हाइवेबाट जुन हाम्रो आइसिपी भारतीयसम्म पुग्नु र भारतीय आइसिपीबाट डेडिकेट लाइन नदिनु, त्यसले गर्दा यो हामी जेनरल लाइनमा जहाँ डेली दिनको 6-7वटा गाडी 600-700 गाडी पास हुन्छ, त्यो जेनरल लाइनमा लाग्यो भने त हाम्रो दिनभर त्यसै खराब हुन्छ। पुरानो बाटोबाट हामी 2 देखि 3 गाडी डेली एउटै गाडीले 2 देखि 3 ट्रिप गर्थ्यो, तर यो आइसिपीबाट जाँदाखेरि दिनमा एक ट्रिप हुन पनि गाह्रो भइसकेको छ।
मुख्य सडक नभई आइसिपीबाट डस्टी कार्गो ल्याउने हो भने आयातकर्ताको प्रति टन 600 देखि 800 रुपैयाँ एवं प्रति कन्टेनर 2500 देखि 3000 रुपैयाँ थप भार पर्ने गरेको राजपालको भनाइ छ। साँघुरो र भिडभाडयुक्त बाटो छिचोलेर आइसिपी सडकको पहुँचमा पुग्न टिप्परलाई सकस रहेको उनको भनाइ छ। भारतीय आइसिपी भित्र पनि डेडिकेटेड लेन दिन भारतीय पक्षको प्रतिबद्धता थियो, त्यो पनि भएन। मात्रै आइसिपीबाट ल्याउन भारतीय पक्षले विगत 6 महिना अघिदेखि दबाब दिँदै आएको छ। तर पूर्वाधार भने नदिएको नेपाली आयातकर्ता व्यापारीहरूको गुनासो छ। यता तराई यातायात व्यवसायी संघ पर्साका कार्यवाहक अध्यक्ष सुहेल अख्तर अन्सारीले आइसिसीबाट डस्टी कार्गो आयात गर्दा ढुवानी खर्च बढ्ने, ट्रकका मजदुर चालकहरू पलायन हुने, व्यापारीको भार थप्ने, बढी समय लाग्ने तथा जनताहरू मर्कामा पर्ने जस्ता सकस बेहोर्नु परेको बताए। उनले भारतीय पक्षले नेपाली ढुवानी व्यवसायीलाई पलायन गर्ने मनसायले आयातकर्ता व्यापारीहरूलाई पेलेर जाने काम गरिरहेको बताए।
गाडीलाई कति मार परिरहेछ त्यो पनि अलि ध्यान दिनु पर्यो। एमएससीलाई, हाम्रो आइसिपी भन्सारलाई यो व्यापारीदेखि लिएर यातायात व्यवसायीसम्मलाई पेलेर राख्ने काम यो राम्रो भइरहेको छैन।
एक महिनामा 30 र्याक डस्टी कार्गो आउँछ, जसमा 6000 ट्रकमा सामान लोड गरी नेपाल भित्र्याइन्छ। तर 6000 ट्रक भित्र्याउन भौतिक संरचना पनि नभएको उनको भनाइ छ। रुट परिवर्तन गर्दा 5 देखि 7 किलोमिटरको दूरी पर्छ, तर दूरी भन्दा पनि भारतीय आइसिपीले पनि अनावश्यक समय लगाउने गरेको कारण समस्या उत्पन्न भएको छ।
न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट।
अब बिजनेस न्युज। आधुनिक नेपाली अर्थव्यवस्थामा देशभित्र एकै प्रकारको विनिमय नेपाल मुद्राको प्रचलनको जग बसालेको मुलुककै पहिलो गभर्नर हिमालय शमशेर राणा नेपाली जनलाई गुण लगाएर विदा भएका छन्। आधुनिक वित्तीय प्रणालीको सूत्रधार राणाको निधनले वित्तीय क्षेत्रलाई गम्भीर चोट पुर्याएको छ। नेपालमा भारूको प्रचलनलाई विस्थापित गरेर नेपाली भूगोलभित्र एकै प्रकारको नोटको प्रचलनका सुरुवात गरेका राणाको निधनबाट वित्तीय क्षेत्रले अभिभावक गुमाएको दिनको रूपमा लिएको छ। एक रिपोर्ट।
2012 सालदेखि नेपालमा केन्द्रीय बैंक खोल्ने चर्चा चलेको थियो। 2013 साल वैशाख 14 गते राष्ट्र बैंकको स्थापना भयो। त्यसबेला राष्ट्र बैंक स्थापनाको पहिलो दुईवटा उद्देश्य थिए। नेपालमा भारतीय रुपैयाँको ठाउँमा नेपाली रुपैयाँ चलाउने र भारतीय रुपैयाँसँगको विनिमय दर स्थिर गर्ने। हिमालयन शमशेरले नेपाली रुपैयाँको नोट चलाउनु र विनिमय दर स्थिर बनाउने काम गरे, जुन कामबाट गभर्नर राणाले नेपालीलाई ठूलो गुण लगाए। आइतबार बिहान देशकै पहिलो गभर्नरको निधनको खबरले वित्तीय क्षेत्र स्तब्ध भयो। राणाको अन्त्येष्टिका लागि अन्तिम विदाईमा मुलुकको बैंक तथा वित्तीय क्षेत्रका व्यक्तिहरूको ठूलो संख्यामा पशुपति आर्यघाट पुगेको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले गभर्नर राणाको निधनले वित्तीय क्षेत्रले अभिभावक गुमाएको सुनाए।
सुरुमा राष्ट्र ब्याङ्कको स्थापना, पहिलो गभर्नरको रूपमा उहाँले नेपालमा नेपाली मुद्राको प्रचलनको लागि गर्नुभएको जुन चाहिँ योगदान छ, राष्ट्र ब्याङ्क स्थापनादेखि राष्ट्र ब्याङ्कलाई संस्थागत गर्न जुन योगदान दिनुभएको छ, संस्थापक गभर्नर मात्रै होइन कि त्यसभन्दा पछाडिका दिनहरूमा पनि धेरै विषयहरू छन् जुन हामी बिर्सन सक्दैनौँ।
त्यसो त राणाको विदाईमा पशुपति पुगेका वरिष्ठ राजनीतिज्ञ पशुपति शमशेर राणा निकै भावुक देखिए। उनले इमान्दार देशभक्त गुमाएको पीडा सुनाए।
उहाँको स्मरणमा राष्ट्र ब्याङ्कले या राज्यले केही न केही गरोस् भन्ने म चाहना राख्छु।
राष्ट्र बैंकका हिमालय शमशेरसँग काम गरेको पूर्व गभर्नर गणेश बहादुर थापाले बैंकिङ क्षेत्रमा अनुशासनको पाठ सिकाएको र उनको इमान्दारिताको स्मरण गरे।
उहाँले सर्वत्र हाम्रो राष्ट्रव्यापी तरिकाले नेपाली मुद्राको प्रसारण सर्वत्र गर्नुभयो। त्यो एउटा नेपाली मुद्राको उसको लागि उहाँको ठुलो योगदान छ।
हिमालयन शमशेर राणाले नेपाली विनिमय प्रणालीको जग बसालेका मात्र थिएनन्, उनले नेपालमा आधुनिक बैंकिङ प्रणालीको सुरुवात गरेको अनुभव बैंकर्सहरूको छ। राणाको अन्तिम विदाईको लागि पुगेको वित्तीय क्षेत्रका व्यक्तिहरूले अभिभावक गुमाएको पीडा पोखे।
उहाँको सिद्धान्त के हो होइन, जुन सिद्धान्तले उहाँले राष्ट्र ब्याङ्कको स्थापना पहिलो गभर्नरदेखि लिएर चाहिँ अन्तिमसम्म गभर्नरको जहिले पनि को गभर्नर हुने भनेर एउटा कार्यदल बन्दाखेरि हिमालय शमशेर राणाको नाम आइरहेको थियो। जो प्रधानमन्त्री जो अर्थमन्त्री भए पनि त्यो हो प्रोफेसनलिजम भनेको चाहिँ होइन।
नेपालको ब्याङ्किङलाई जहिले पनि माया गर्नुहुन्थ्यो र एक न अरू रूपमा चाहिँ विभिन्न किसिमले चाहिँ उहाँले योगदान पुर्याउँदै आउनुभयो। प्राइभेट सेक्टरमा पनि हिमालयन ब्याङ्क जस्तो ब्याङ्क स्थापना गरेर नेपालको ब्याङ्किङलाई ठुलो गुण लगाउनु भएको छ र त्यो चाहिँ एकदमै नेपालको उसको लागि अपूरणीय क्षति नै हो जस्तो लाग्छ मलाई।
बोर्डलाई गाइड गर्ने मलाई पनि धेरै कुरा उहाँसँग सिकेँ। यो हिमालयन ब्याङ्कको यो स्थिरता, एउटा स्टेबिलिटी र ग्रोथको उहाँको ठुलो योगदान छ।
हिमालय बैंक नेपालको वित्तीय प्रणालीको आधुनिक जग बसालेर नेपालभर एक प्रकारको नोट र विनिमय अवस्थाको जग हालेका गभर्नर हिमालय शमशेर राणालाई नेपाली मनले सम्झिरहनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा नवराज चालिसेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। महिला साफ अन्डर-20 च्याम्पियनसिपमा नेपालले भुटानलाई 4-0ले पराजित गर्दै च्याम्पियनसिपमा पहिलो जित हात पारेको छ। अमिषा कार्कीको ह्याट्रिकमा नेपाली महिला टिमले पहिलो जित दर्ता गराएको हो। अमिषाले खेलको 19औं मिनेटमा पहिलो गोल गरिन् भने पहिलो हाफको इन्जुरी समयमा दोस्रो तथा 62औं मिनेटमा गोल गरी ह्याट्रिक पूरा गरिन्। खेलको 60औं मिनेटमा दिपा शाहीले गोल गरेकी थिइन्। नेपालले आजको खेलमा 4-0ले फराकिलो जितेसँगै शीर्ष 2मा रहेर फाइनल पुग्ने सम्भावना कायम राखेको छ। भुटानको भने यो लगातार दोस्रो पराजय हो। भुटान पहिलो खेलमा भारतसँग 12-0ले पराजित भएको थियो। अन्डर 20 च्याम्पियनसिपको पहिलो खेलमा नेपाल आयोजक बंगलादेशसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। प्रतियोगितामा नेपालसहित आयोजक बंगलादेश, भारत र भुटानको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। अब नेपालले अन्तिम खेलमा मंगलबार भारतसँग खेल्नेछ।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मधुमास पनि नकार्दै आक्रोशित मन लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। तिनै मन्त्रीलाई बोलाइयो फिर्ता, सरकारलाई दिएको समर्थन भने कायमै।
पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ।
सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा रहेको प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया। राष्ट्रिय राजनीतिमा कंग्रेसले अस्थिरता निम्त्याउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप।
मन्त्री बाहिर निक्लिने कुरातिर छलफल भइरहेछ भन्नुहुन्थ्यो, फेरि हामी छलफल गर्छौँ।
राष्ट्रिय सभा उपाध्यक्षमा माओवादी केन्द्रकी उर्मिला अर्यालको उम्मेदवारी। कंग्रेसले उम्मेदवारी नदिएपछि अर्याल निर्विरोध चयन हुने। महिला साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालको पहिलो जित। अमिषा कार्कीको ह्याट्रिक। भुटानमाथि 4-0 को फराकिलो जितसँगै शीर्ष 2मा रहेर फाइनल पुग्ने सम्भावना कायम। र अमेरिकाले आफ्नो आकाशमा उडिरहेको चिनिया बेलुन क्षेप्यास्त्र प्रहार गरी खसाल्यो। अमेरिकी आकाशमा बेलुन पुगेको प्रति चीनले माग्यो माफी। अमेरिकी विदेश मन्त्रीको चीन भ्रमण स्थगित। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।